साथीहरू, यो मान्छेको स्याहार अथवा प्राणीहरूको स्याहार र यो वनस्पतिको स्याहार, हाम्रो शरीरको स्याहार सबै उस्तै हुन्छ अरे। हामीले जे जे भिटामिनहरूको रूपमा खान्छौँ अथवा शरीरलाई चाहिने राम्रो तत्त्व भनेर, जस्तै पोषण तत्त्व भनेर खान्छौँ, प्लान्टहरूलाई पनि त्यस्तै तत्त्वहरू चाहिरहेको हुन्छ। त्यही भएर हामी बोट मजाले हलहल भएर आएको हुन्छ, तर फल लागेको हुँदैन, फल अडिएको हुँदैन, अथवा सानो बोटमा पनि फल धेरै भएको हुन्छ, पहेँलेर फल पनि हुँदैन, बोट पनि हुँदैन, त्यस्तो भइराखेको हुन्छ। यो कुराहरू चाहिँ हाम्रो मलको मिक्सिङको कारण प्रक्रिया नमिलेर, फङ्गल एट्याकहरू, चिसो वातावरण नमिलेर चाहिँ भइराखेको हुन्छ। एकछिन घुमेर आइयो बाहिर गएर, घोडाहरू राम्रो त्यहाँ पोज दिँदै हुनुहुन्छ, भिडियो खिच्नु खिच्नु भन्दै हुनुहुन्छ आर्मी क्याम्प छेउमा। अनि हावा चाहिँ यति धेरै चल्छ, मैले यो तन्ना ओछ्याएर, तन्ना झुन्डाएर फिजाएर भनौँ न, हावा छेकेर चाहिँ अनि भिडियो गर्दैछु। अलिक त्यति राम्रो लाइट आएन होला। यो जमराको माटो थियो पहिला जमरा राख्दाको, त्यसैलाई मैले जोगाएर राखिरहेको थिएँ, किनभने यसले चाहिँ माटो फुर्र पार्ने काम गर्छ। अझ मैले मल बनाउनु पर्ने थियो, सुकेर त्यस्तो भयो। यो सिबीको बोक्राहरू, सुकेको पत्ताहरू चाहिँ हाम्रो मल्चिङको लागि अथवा माटोमा मिक्स गर्नको लागि राम्रो हुन्छ। मैले यो रातो रातो देखिएको चाहिँ यो इँटाको धुलोहरू, इँटालाई कुटेर धुलो बनाएर चाहिँ माटोमा मिसाइदिएको छु। त्यसले पनि हाम्रो प्लान्टको जराहरू चाहिँ मजाले बढ्छ। अनि यो फोहोर भएको उसलाई चाहिँ यसरी जालीले मजाले माझेर पखालेर अनि म कलर गर्छु। यसमा कलर गऱ्यो भने पनि हाम्रो कीटाणुहरू आउन दिँदैन कि त्यो कलरको केमिकलले गर्दाखेरि चाहिँ वरिपरि, त्यही भएर पनि म चाहिँ कलर गर्दैछु। यो पुवाल छ हाम्रो, यो पुवाल चाहिँ पछाडिपट्टि हुनुपर्ने खासमा। अनि केही अब इँटाहरू राखेर अथवा कपडा राखेर हामीले रोप्नुपर्ने, त्यो त्यहाँ भएको पुवाल चाहिँ हाम्रो यो भित्र माटो पानी तल जमिरहन्छ, जसले गर्दाखेरि हाम्रो जरामा फङ्गल एट्याक हुने डर हुन्छ कि। अनि त्यसले गर्दा तल जरा कुहिँदै कुहिँदै माथिसम्म सर्दै आउने हुन्छ। त्यो सकेसम्म तल पुवाल भएको गमला चाहिँ हेर्नुहोला। अनि यो कोकोपिट लिएर आएको थिएँ मैले 1 किलोको। यो कोकोपिट चाहिँ हाम्रो गाउँघरतिरको मान्छेको लागि चाहिँ राम्रो हुँदैन हाम्रो, किनभने हामीसँग त त्यो रुखको पातहरू झरेको छिप्पिएको पातहरू प्रशस्त हुन्छ नि त। अब यो सहर बजारमा चाहिँ नहुने भएर किन्ने बानी मात्रै हो। कोकोपिटलाई त्यस्तो धेरै ख्याल चाहिँ गर्नु पर्दैन, यसमा भिटामिन भन्ने त्यस्तो हुँदैन। हामीले सिर्फ माटो हल्का बनाउन, गमला हल्का बनाउन अनि फुर्र माटो बनाउन, जरा बढ्न सजिलो हुन्छ भनेर मात्रै राख्ने हो। कलर गर्दैछु म गमलामा, यसरी नै कलर हुँदो रहेछ। ब्रस खोज्दै थिएँ तर यत्तिकै कति राम्ररी भयो। यो चाहिँ जम्न जम्न लागेको कलर छ, छिमेकी दिदीकोबाट घर बनाउँदै गरेको ठाउँबाट मागेर ल्याएको, म त मगन्ते भइहालेँ। अनि यो भित्रपट्टि पनि माथिको डिलसम्म कलर गरिदिन्छु, किनभने तलसम्म नै माटो राखिन्छ। माटो म माथिसम्म माटो पुरै भरेर राख्नु हुँदैन गमलामा। यसलाई 3-4 घन्टा नै सुक्न दिएँ। अनि अर्को दिन चाहिँ सम्म मैले चाहिँ यो कोकोपिट भिजाएर राखेँ, किनभने कोकोपिटमा अम्लीय तत्त्व धेरै हुन्छ, त्यो भएको कारणले गर्दा हाम्रो प्लान्टलाई खराब गर्न सक्छ। त्यसैले यसलाई राम्ररी पखालेर अनि त्यहाँको पानी हटाएर 2-3 चोटि नै हामीले पखालेर निकाल्नुपर्छ, अनि मात्र माटोमा मिसाउनुपर्छ। अनि यसले पानी चाहिँ एकदमै सोस्छ। यो पानी धेरै सोच्ने भएकोले 4-5 दिनसम्म पानी नहाल्दाखेरि पनि हाम्रो प्लान्टलाई चाहिँ भइरहन्छ भन्ने हुन्छ। तर यो धेरै चिसो हुने भएको, ह्युमिडिटी बढी हुने भएकोले चाहिँ हेर्नु त पानी कस्तो मजाले तरर चुहिरहेछ, धेरै सोसिरहेछ। ह्युमिडिटी धेरै हुने भएको, पानीको ऊ चाहिँ धेरै हुने भएकोले फङ्गल एट्याक हुने डर हुन्छ। हामीले थोरै दालचिनीहरूको धुलो अर्ग्यानिक गऱ्यौँ भने, नभए बजारबाट एन्टी फङ्गल लिएर हाल्नुपर्ने हुन्छ। यो कोकोपिट हालेको प्लान्टमा चाहिँ प्राय फङ्गल एट्याक भएको नै देखेको छु मैले। अनि यो अलैँचीको बोक्रा थियो मसँग, यो अलैँची थियो अलिकति, त्यसलाई चाहिँ भिजाएर अलैँची निकालेर त्यो बोक्रा पनि मैले मिलाएँ। यसले पनि पछि माटोमा गलिहाल्छ अनि फुर्र भइहाल्छ। हामीले यसरी हाल्दाखेरि यस्तो सुक्खा जिनिसहरू मात्र हाल्नुपर्छ, जस्तो तरकारीको बोक्रा, फलफुलको बोक्राहरू, त्यस्तोहरू चाहिँ हामीले मल बनाएर अलिक फुर्र बनाएर कालो बनाएर मात्र हाल्नुपर्छ। मेरो माटो चाहिँ यस्तो पर्फेक्ट भइसकेको छ। यो चाहिँ केराको बोक्रा, एउटा गमलामा एउटा केराको बोक्रा हाल्यो भने चाहिँ एकदम फुल्ने फुलहरूलाई धेरै फुलाउने, फल्ने फलहरूलाई पनि धेरै फलाउने, राम्रो फलाउने, ठुल्ठुलो बनाउने पोटासियमको मात्रा हुन्छ कि यसमा। अनि अडिने नअडिनेलाई अडिने पनि बनाउँछ। यो चियाको खोस्टा हामी चाहिँ अब धेरै चिया खाने भएकोले पनि त्यो चियाको खोस्टाले पनि माटो फुर्र बनाउने, पछि माटो राम्रो बनाएर निकाल्छ। यो पिना जस्तो राम्रो तत्त्व चाहिँ प्लान्टको लागि अरू कुनै पनि मल हुँदैन। यसमा धेरै तत्त्वहरू हुन्छ जसले गर्दा प्लान्टलाई अलमोस्ट भिटामिन प्रोटिनहरूको मात्रा पुगिरहेको हुन्छ, पोटासियम। अनि यो गोबर मलको साटो चाहिँ मैले यो चाइनिज मल लिएर आएको छु, अर्ग्यानिक चाइनिज मल। यहाँ मसँग गोबर मल नभएर हजुरले एक हजुली जति गोबर मल, एकदमै कालो भएको गोबर मल हाल्न सक्नुहुन्छ। मैले दुईटा गमलाको लागि मात्र तयार पारेको छु। त्यसको लागि चाहिँ एक गमला माटो, एक गमला कोकोपिट राखेर अनि अरू बाँकी मलहरू खादहरू हालेर चाहिँ बनाउँदैछु। यहाँ मैले तुलसाको बिउ राखिसकेँ। यो एकदम मजाले उम्रिन्छ यो चाहिँ, किनकि त्यो कोकोपिटको फुर्रपनले गर्दा छिटो उमार्छ। यो चाहिँ मेरो प्लास्टिकको भाँडाहरूबाट पनि म चाहिँ कलर गरिदिएपछि चाहिँ गमलै जस्तो राम्रो देखिन्छ। यति गरेर मैले 3-4 दिन राखेको थिएँ। लिचीको सुकेको पत्ताहरू पनि आएको मैले त्यहाँ राखिदिरहेको छु। हामीसँग यस्तो पत्ताहरू छ भने चाहिँ हामीले कोकोपिट राख्नु जरुरी छैन। यो मखमलीको बिउ पनि राखिदिन्छु। यस्तो बिउहरू राख्दा चाहिँ धेरै मलहरू हाल्नु हुँदैन, किन उम्रिँदा उम्रिँदै कुहिने हुन्छ। उसले त्यो कलिलो प्लान्टले चाहिँ त्यो धेरै मलको क्यापेसिटी धान्दैन। अनि सबैलाई अब ड्रेनेज होल चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ। हाम्रो पानी हाल्न त हाल्नुपर्छ, तर सट्ट बगेर जाने नै बनाउनु पर्ने हुन्छ। अनि यसरी पुवाल बनाइसकेपछि माथि पातलो कपडा अथवा जुटको बोराहरू राखिदिएर अनि माटो हाल्दाखेरि चाहिँ हाम्रो प्लान्ट राम्रो हुन्छ। त्यो चाहिँ मैले भिडियो खिच्न बिर्सेछु, त्यही भएर देखाएको छुइनँ। अब यति गरेर चाहिँ मेरो प्लान्टहरू तयार पारेँ। कति राम्रो देखेको छ पेन्टिङ गरेकोले। यसरी आकर्षक बनाएर राख्ने हो भने चाहिँ हाम्रो फुलसँगै बोट पनि राम्रो हुँदा चाहिँ सुनमा सुगन्ध हुन्छ भने जस्तै हुन्छ। यो बट्टा चाहिँ मलाई कति राम्रो लाग्यो, सानो तर त्यति धेरै प्लान्ट अडिने खालको हुँदैन यस्तोमा। हेर्दा मात्रै राम्रो, सानो थोरै माटो हुन्छ, सानो सानो प्लान्टहरू रोप्नको लागि मात्र हुन्छ, भित्र राख्नको लागि इन्डोर प्लान्टहरूको लागि चाहिँ यो राम्रो हुन्छ। अनि त्यहीँको प्लान्टहरूलाई चाहिँ मैले उ गरेँ। यसमा सयपत्री, यसै गरी सयपत्री, मखमली अनि गोदावरीहरू चाहिँ माटो मिक्स गर्ने हो, यहीँनिर रोप्ने हो। मैले अहिले ल्याएर रोपिसकेको छुइनँ। फेरि म यस सम्बन्धी अर्को भिडियो पनि लिएर आउनेछु बिस्तारै। हाम्रो साउनतिर गोदावरीको रिपटिङ गर्दा हुन्छ। यो लप्सीको दानाहरू पनि मैले चाहिँ राखेको थिएँ, यस्तो राख्छु। ओखरको बोक्राहरूलाई पनि कलर गरेर मैले माथिबाट गमलालाई चाहिँ राम्ररी सजाउँदैछु। प्लान्ट सानो भए पनि गमला सजिएको गमला राम्रो। अब यो गमलालाई भित्र राख्दा पनि हुन्छ। हेर्नु त कछुवा बनाएको कस्तो क्युट छ। ओखरको बोक्रा र यो पिस्ताको बोक्राबाट बनाएको मैले। अनि हामीले धेरै महँगो चिजहरू चाहिँ केही प्रयोग नगर्दा पनि हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु होला है त। अथवा मेरो केही मिस्टेक भयो भने त्यसमा यस्तो चाहिँ मिलेन भन्ने कुराहरू पनि गरिदिनु होला।